भनिन्छ जिन्दगीमा जहाँ सङ्कल्प हुन्छ त्यहाँ बाटो भेटिन्छ र यही बाटो खोज्ने क्रममा कतिपय मानिसहरूले अभावै अभावमा आफ्नो जिन्दगी बिताउँछन् त कतिपय मानिसहरूले धनी भएर पनि केही समय बाद फेरि गरिबी भएर बिताउँछन् त कतिपय मानिसले सामान्य आम्दानी भए पनि आफ्नो जीवन अन्तिममा धनी भएर बिताउँछन्, आफूले सोचेको कुराहरू प्राप्त गरेर पुरा गरेर बिताउँछन्। सो यसरी मानिसहरूमा किन फरक पर्छ भन्दाखेरि उनीहरूको सोच र उनीहरूले पैसालाई चिन्ने, पैसालाई प्रयोग गर्ने तरिकामा फरक पर्न जान्छ। आज मैले तपाईँलाई तपाईँको खाली पर्स भर्ने 7वटा तरिका सिकाउने छु र यो तरिका मैले आफैले बनाएको चाहिँ होइन। यो तरिका मैले एउटा बुक पढेको थिएँ, The Richest Man in Babylon, बेबिलोनको सबैभन्दा धनी मानिस। त्यो बुकले के सिकाउँछ भन्दाखेरि खाली पर्स भर्ने 7वटा तरिका सिकाउँछ, जुन तरिका मैले पढेँ र आफ्नो जीवनमा उपयोग गरिरहेको छु, जसले मलाई एकदमै पर्फेक्ट रिजल्ट पनि दिइरहेको छ। सो यही कुराहरू तपाईँले आफ्नो जीवनमा लागू गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ भने सायद तपाईँको जीवन पनि बदलिन सक्छ। सो आजको भिडियोमा हामी 7वटा तपाईँको खाली पर्स भर्ने तरिकाहरू सिक्न जाँदैछौँ। आउनुहोस् भिडियो सुरु गरौँ र सुरु गर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। यो बुकले हामीलाई सिकाउँछ खाली पर्स भर्ने पहिलो तरिका, आफ्नो पर्सलाई मोटो बनाउन सुरु गर्नुहोस्। अब यो बुकका अनुसार मोटो कसरी बनाउने भन्दाखेरि जब तपाईसँग पैसा आउँछ, तपाईँले जब गर्नुहुन्छ, तपाईँ बिजनेस गर्नुहुन्छ या त अनलाइनको थ्रु कतैबाट कमाउनुहुन्छ भने तपाईसँग जब पैसा आउँछ त्यसको एक भाग चाहिँ तपाईँले जम्मा गर्न थाल्नुहोस् के। मानिलिउँ तपाईँसँग तपाईँको तलब 10,000 छ भनेपछि 10,000 तपाईँको ब्याङ्क एकाउन्टमा अथवा तपाईँलाई क्यास स्यालेरी आउने बित्तिकै 1,000 चाहिँ छुट्याइहाल्नुहोस् र सम्झिनुहोस् कि तपाईँको स्यालेरी 9,000 हो। अब त्यो 9,000 भित्र तपाईँले आफूले खर्च गर्नुहोस्, आफ्नो घर खर्च चलाउनुहोस्, आफ्नो फर्म भर्ने, आफ्नो इमर्जेन्सी फन्डहरू सबै त्यही 9,000 भित्र गर्नुहोस्। त्यो बाँकी 1,000लाई तपाईँले बिर्सिनुहोस् र त्यो 1,000लाई छुट्टै जम्मा गर्नुहोस्। पहिलो तरिका यो सिकाउँछ यो बुकले। र दोस्रो तरिका, खर्चलाई नियन्त्रण गर्नुहोस्। तपाईँले आफ्नो मन्थली वा विकली रिपोर्ट तयार गर्नुहोस्। जब तपाईँ यसरी रिपोर्ट तयार गर्नुहुन्छ तपाईँलाई थाहा हुन्छ मेरो खर्च कहाँ र कति भइरहेको छ र तपाईँ यसरी रिपोर्ट बनाउँदा तपाईँलाई यो कुरा पनि थाहा हुन्छ कि तपाईँको अनावश्यक खर्च कहाँ भइरहेको छ। अब तपाईँले त्यो अनावश्यक खर्चलाई रोक्नुहोस् र यसरी आफ्नो खर्चलाई नियन्त्रण गर्नुहोस्। अनि तेस्रो भन्छ आफ्नो धनलाई 2 गुणा बढाउनुहोस्। मैले जो अगाडि भनेको थिएँ तरिका एकमा, जब तपाईँसँग 10,000 आउँछ 1,000लाई बिर्सिनुहोस्, त्यसलाई छुट्टै जम्मा गर्नुहोस्। अब त्यही जम्मा गरेको 1,000लाई कहीँ यस्तो ठाउँमा लगानी गर्नुहोस् जहाँबाट त्यो पैसा 2 गुणा बढोस्। त्यो 1,000ले भोलि बिस्तारै 100 रुपियाँ 200 रुपियाँ जन्माउँदै जाओस् र त्यसरी त्यो मल्टिपल मल्टिपल जोडिँदै जोडिँदै जान्छ र त्यो पैसा तपाईँले एकदमै जानेर बुझेर रिसर्च गरेर सेफ ठाउँमा इन्भेस्ट गर्नु पर्यो। यस्तो होइन कि तपाईँले त्यो पैसा लगानी गरिदिनु भयो, भोलि डुबेर त्यो पुरै पैसै गायब भयो। सो यसरी चाहिँ त्यसलाई जुवा खेलेको भनिन्छ। त्यो चाहिँ गर्नु भएन। तपाईँले सोचेर सम्झेर बुझेर रिसर्च गरेर जहाँबाट त्यसको बेनिफिट लिन सकिन्छ त्यो ठाउँमा इन्भेस्ट गर्नु पर्यो। जहाँबाट त्यो डुब्ने रिस्क एकदमै कम हुन्छ त्यहाँ इन्भेस्ट गर्नु पर्यो। यसरी आफ्नो पैसालाई 2 गुणा बढाउनुहोस्। चौथो तरिका छ आफ्नो पुँजीको रक्षा गर्नुहोस्। जब तपाईँले त्यसरी बचाएर इन्भेस्ट गरेको पैसाले 100 रुपियाँ 200 रुपियाँ कमाउला, हजारले 200 कमायो 1200 भयो र त्यो 1200लाई फेरि लगानी गर्नुहुन्छ 200 कमाउला 1400 1500 2000, यसरी बढ्दै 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 चक्रिय ब्याज भन्छ नि, त्यसरी कम्पाउन्डिङ हुँदै जान्छ पैसा। र जब त्यो कम्पाउन्डिङ भएर बढिरहेको पैसा हुन्छ त्यो पैसाको रक्षा गर्नुहोस् रे के, त्यो पुँजीको रक्षा गर्न सिक्नुहोस्। यस्तो होइन कि तपाईँले 2000 लगाएर 500 कमाउनु भयो, 2500 भयो, अब त्यो 500 उडाइदिनुहोस्। यो बुकले त्यो सिकाउँदैन। तपाईँले त्यो छुट्याएको पैसालाई चाहिँ कम्पाउन्डिङ अनुसार इन्भेस्ट गर्दै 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 जानुहोस् र त्यो 2000लाई 2 लाख 2 करोडमा परिणत गर्दै जानुहोस्। तर त्यो पैसा तपाईँले चलाउन पाउनु हुँदैन, नचलाउनुहोस्। तपाईँको जो बाँकी अरू पैसा छ त्योबाट खर्च निकाल्नुहोस्। सो त्यसरी त्यो पुँजीको तपाईँले रक्षा गर्न सिक्नुहोस्। र पाँचौँ तरिका चाहिँ आफ्नो घरको लागि लगानी गर्नुहोस्। अब धेरैजना मानिसहरू भाडामा बस्छन्, धेरैजना मानिसहरू आफ्नो नर्मल घर हुन्छ तर आफ्नो घरप्रति खर्च गर्दैनन्। सो यो बुकले यो तरिकामा के भन्छ भन्दाखेरि तपाईँको मुख्य कुरा भनेको घर हो। तपाईँले अन्त जहाँ पैसा फालिरहनु भएको छ त्यो लाइबिलिटिज हुन्छ। सो तपाईँले आफ्नो लागि एउटा सानो घर बनाउनुहोस् जसको लागि तपाईँले पैसा एक्स्ट्रा फाल्नु नपरोस् र तपाईँको परिवार खुसी होस्, किनकि आफ्नै घरमा बस्न पाउँदा सबैजना खुसी हुन्छ र अरूको घरमा भाडा तिरेर बस्दा अलिकति निराश फिल हुन्छ। र यहाँनिर के देखाउन खोजेको छ यो बुकले भन्दाखेरि पैसा नै सबै कुरा होइन। सो त्यसकारण आफ्नो खुसीपन पनि हेर्नुपर्छ। सो आफ्नो घरको लागि पनि लगानी गर्नुहोस् भनेर भन्छ। र छैटौँ तरिका छ भावी आम्दानी सुनिश्चित गर्नुहोस्। यो बुकले के भन्छ भन्दाखेरि तपाईँको भावी भविष्यको आम्दानी पनि तपाईँले अहिले नै सुनिश्चित गर्न, अहिले नै प्रेडिक्ट गर्न जरुरी छ। जब तपाईँको यो पैसा कम्पाउन्डिङ तरिकाले बढ्दै जान्छ, तपाईँ हरेक महिना छुट्याउनुहुन्छ नि त पैसा, यो महिना 10,000 कमाउनु भयो, 1000 छुट्याउनु भयो, त्यसलाई इन्भेस्ट गर्नुभयो, अर्को महिना पनि 10,000 स्यालेरी आउँछ अथवा कहीँबाट कमाउनुहुन्छ त्योबाट 1000 छुट्याउनुहुन्छ, त्यसलाई पनि इन्भेस्ट गर्नुहुन्छ। सो यसरी तपाईँले जब त्यति पैसा कम्पाउन्डिङ हुँदै जान्छ, लाखौँ करोडौँमा बदलिँदै जान्छ, त्यो पैसाबाट अझै कति कमाउने त भनेर भावी आम्दानी पनि तपाईँले सुनिश्चित गर्न जरुरी छ। र यो भावी आम्दानी सुनिश्चित त्यसको मतलब विशेष के हो भन्दाखेरि तपाईँले अब केही समयपछि अबको 5 वर्ष 10 वर्षपछि यस्तो प्लान बनाउनु पर्यो कि तपाईँले पैसाको लागि काम गर्नु नपरोस्, पैसाले तपाईँको लागि काम गरिदियोस्। र जब पैसाले तपाईँको लागि काम गर्न थाल्छ तब त्यो पैसा यसरी बढ्छ कि जसरी जनावरले बच्चा जन्माउँदा जनावरको सङ्ख्या बढेर जान्छ, त्यसरी पैसा पनि त्यति नै तीव्र गतिमा बढ्न थाल्छ। र आजको अन्तिम अनि सातौँ तरिका छ, आफ्नो आम्दानीको क्षमता बढाउनुहोस्। तपाईँको जो इन्भेस्ट गरेको पैसाले जति चल्ला काट्दैछ त्यो चल्लाबाट पनि चल्ला बनाउने र फेरि आउने चल्लाबाट पनि चल्ला बनाउनुहोस् क्या। भन्नुको मतलब त्यो इन्भेस्ट गरेको पैसाको कमाइ क्षमता अझै तीव्र बनाउनुहोस्। अब यहाँनिर तपाईँ पैसाको लागि काम गरिराख्नु भएको छैन, पैसाले नै तपाईँको लागि काम गरिरहेको छ। तपाईँले पैसा इन्भेस्ट गर्नुहुन्छ, त्योबाट चल्ला काट्छ त्यसले, फेरि अन्य ठाउँमा इन्भेस्ट गर्नुहुन्छ, फेरि त्यहाँबाट थोरै आउँछ, फेरि त्यो कम्पाउन्डिङ जोड्दै फेरि गर्दै, फेरि त्यो सबै कुराहरू जोड्दै फेरि गर्दै। सो यसरी तपाईँले पैसालाई लगाउनुहुन्छ, पैसालाई चलाउनुहुन्छ र त्यसको क्षमतालाई अझ तीव्र बनाउनुहुन्छ र पैसा यसरी बढ्न थाल्छ कि जसरी माउले चल्ला पारेर त्यो चल्लाबाट आउने चल्लाहरू एउटा माउले सारा घरै खोरै भरिदिन्छ, त्यसरी तपाईँको 1000बाट सुरु भएको पैसा लाखौँ करोडौँमा परिणत हुन्छ। र यो पैसा तपाईँको 2 दिनमा परिणत हुने होइन, तपाईँसँग लामो कन्सिस्टेन्सी, निरन्तरता, धैर्यता चाहिन्छ। कम्तीमा नि 5 वर्ष, 10 वर्ष, 15 वर्षसम्म तपाईँले निरन्तर यो कामहरू गर्नु पर्यो। अनि तब गएर तपाईँ धनी बन्नुहुन्छ, आफ्नो आउने पुस्ताको लागि पनि पैसा सेभ गर्नुहुन्छ र आफ्नो मर्ने बेलाको जीवन, आफ्नो अन्तिम घडीतिरको जीवन चाहिँ एकदमै सेटिस्फाइड तरिकाले बिताउनुहुन्छ र तपाईँलाई सन्तुष्टि फिल हुन्छ कि मर्नुभन्दा अगाडि मैले जिन्दगीमा जे गर्नु थियो गरेँ र अब म मरे पनि कुनै पछुतो हुने छैन, मलाई रिग्रेट केही कुराको छैन। यसरी तपाईँको धनको इच्छा पुरा हुनेछ एउटा सामान्य आम्दानीबाट पनि। सो त्यो कुराहरू यो बुकले सिकाइरहेको छ र त्यो कुराहरू मैले पनि एज अ फलो गरिरहेको छु, एज अ म पनि युथ, र तपाईँहरू पनि यो कुराहरू फलो गर्नुहोला। एज अ स्टुडेन्ट हुनुहुन्छ होला, एज अ जब होल्डर, अन्य केही आफ्नै क्षेत्रमा काम गर्दै हुनुहुन्छ या त विदेश नै जाँदै हुनुहुन्छ भने पनि यो स्किल तपाईँ जहाँ गए पनि, जुन ठाउँमा जुन अवस्थामा भए पनि लागु हुन्छ, इफ तपाईँ आफ्नो जीवनलाई अन्तिम घडीमा एकदमै सन्तुष्ट तरिकाले बिताउन चाहनुहुन्छ भने।